ओ ल त्यो।
हुन्छ नि, आउँदा आउँदैन। यता हेर्नु ल सबले। सर, यो कति छ? यता हेर्नु, यता हेर्नु सर,
सबभन्दा पहिला म गाउँवासीहरूलाई धन्यवाद दिन चाहन्छु। यो वृक्षारोपण यो गाउँवासीहरू मिलेर हामी यो एक बिघा क्षेत्रफलमा हामी वृक्षारोपण कार्यक्रम गर्दैछौँ।
यता हेर्नु सर।
आज गाउँवासीको सहयोगले हामी यो वृक्षारोपण कार्यक्रम गरेको हो।
बिरुवा कहाँ कसरी ल्याउनु भयो तपाईँ, कहाँबाट पाउनु?
बिरुवा हामी वन कार्यालयबाट सिफारिस गरेर बिरुवा हामी मगाएको हो।
कति क्षेत्रफलमा कति बिरुवा रोप्दै हुनुहुन्छ?
यो एक बिघा क्षेत्रफलमा 1200-1500 जतिको बिरुवा हामी रोपिरहेछौँ।
कुन कुन जातको बिरुवा छ?
यसमा कदम, त्यसपछि लियोपिस्टिक, त्यसपछि सिसम, त्यसपछि अरू यो निम, बेल, सेमल, यी बिरुवाहरू हामी रोप्दैछौँ।
ल धन्यवाद।
ल रोप्नु न, रोप्नु।
यता हेर्नु।
ए
भइरहेछ, भएको पनि हो। वृक्षारोपणबाट फाइदा तपाईँको एक त हाम्रो जीवनै अक्सिजन हामी पाउने वृक्ष रुख बिरुवाहरूबाट हो। अहिले क्लाइमेट एकदम चेन्ज भइरहेछ, गर्मी एकदमै भइरहेछ, पानी परिरहेको छैन। त्यो सबै मलाई लाग्छ यो बोट बिरुवाहरू जङ्गलहरू मासेर हो। यसबाट अक्सिजन मान्छेलाई चाहिने जीवनभरि नै चाहिने अक्सिजन भनौँ न, जन्मबाट मरुन्जेलसम्म काम लाग्ने हो वृक्षारोपण। यसबाट एउटा त्यो फाइदा छ, वातावरणलाई सन्तुलित पार्छ, स्वच्छ हावा पाइन्छ। यसबाट वर्षा समयमा हुन्छ, नियमित हुन्छ, जसले गर्दा खेतीपाती गर्न मान्छेलाई सजिलो हुन्छ, छहारी पाइन्छ।
अब यसको संरक्षणलाई कसरी लिनुहुन्छ तपाईँहरूले? संरक्षण गर्नु पर्यो।
संरक्षणको लागि अब त्यहाँ चारैतिरबाट बाउन्ड्री त गरेछन्। अब मेन कम्युनिटीको जिम्मेवारी हो वृक्ष, यो रुख हाम्रो लागि हो, हाम्रो जीवन हो भनेर त्यो सम्झियो भने संरक्षण गर्न त्यति गाह्रो छैन।
हाल्नु न अब बोर्नु।
चन्दन सर।